गलत सूचना चाहिँ फैलाउनु हुन्न, होइन? चर्चलाई, मन्दिरलाई, गुम्बालाई केही पनि असर पार्दैन, किनभने सबै धार्मिक स्थलहरू चाहिँ भक्तजनहरूको भेटीबाट चल्ने हो। भेटी चढाउँछन्, त्यसैबाट चल्छन्। हरेक क्षेत्रमा उनीहरू आर्थिक तवरले स्वावलम्बी नै हुन्छन्। त्यसैले त्यो अनावश्यक कुराहरू दोष लगाएर घृणा फैलाउनु हुँदैन। सबै नेपाली हो नि, होइन? अब जस्तै कसैले चाहिँ नास्तिकता फैलाउनलाई पैसा दियो भन्छ,
5 करोड चाहिँ आयो भन्दा।
5 लाख डलर भनेको 7 करोडै होला। त्यो कमिसन समिसन गर्दा हातमा 2 करोड पऱ्यो होला।
7 करोड।
त्यो 2 करोडले के चाहिँ कति नास्तिकता फैलिन्छ यहाँ, होइन? नास्तिक त यहाँ धेरै नास्तिक छ नि, होइन?
कम्युनिस्ट विचारै नास्तिक भन्छन् कतिले।
कम्युनिस्ट विचारधारै नास्तिक हो त। त्यो के अमेरिकाले कम्युनिस्ट ल्यायो र? ऊ त कम्युनिजमको त सबैभन्दा ठुलो विरोधी हो नि त, होइन र? तर के भने जुन अमेरिका
कसरी सर, बरु चाहिँ अमेरिका चाहिँ आस्तिक वृद्धि गर्नलाई बरु चाहिँ
होइन, आस्तिक वृद्धिको पनि गर्दैन। अब दुई किसिमको विचारधारा छ त्यहाँ।
गर्न उनले गर्दैन।
एउटा डेमोक्रेट्सहरू छन् जो अति छाडा छन्, अर्को रिपब्लिकन छन् जो चाहिँ रूढिवादी छन्।
रिपब्लिकनहरू।
डेमोक्रेट्सहरूले नै हो यो सबै केटा केटा बिहे गर, अङ्ग परिवर्तन गर, लिङ्ग परिवर्तन गर, जे मन लाग्यो त्यहीँ गर, तिनीहरूको अधिकार छ। अब हेर्नुहोस् है, के भयो भने यो डेमोक्रेट शासनको पालमा यो ट्रम्पभन्दा अगाडि एउटा बहिनीले जहाँ चाहिँ नि त्यो सिकाइरहेको थियो नि यो लिङ्ग परिवर्तनको विषयमा, एउटा बहिनीले गएर विरोध गरिन् अनि उनलाई चाहिँ मानव अधिकार हनन गर्यो भनेर जेलमा राख्यो र अहिले डोनाल्ड ट्रम्पले उनलाई आम माफी दियो।
ए अँ।
त्यहाँ त त्यस्तो थियो हो। त्यो डेमोक्रेट्सहरूले अलिकति उनीहरू चाहिँ सेकुलर हो, पक्का सेकुलर हो कि त्यही सेकुलरिजमको लागि अब उनीहरूको युएसएडमा काम गर्ने कति कर्मचारीहरू सेकुलर थियो होला, होइन? उनीहरूले त्यो धर्म भनेको अफिम हो भनेर सिकायो होला। हुन त कम्युनिजम त अमेरिकाले सिकाउँदैन, तर अमेरिका त के हो भने सबैभन्दा ठुलो नास्तिक देशै अमेरिका जस्तो लाग्छ है मलाई। कतिले क्रिस्चियन देश भन्छ, अमेरिका क्रिस्चियन देश होइन।
केही प्रतिशत छन्।
46% क्रिस्चियन हुनु भनेको क्रिस्चियन देश होइन। बाँकी 66, 64%, के अरे 54, 56% अरू नै छन् त्यहाँनिर। त्यो क्रिस्चियन देश होइन। त्यसैले अमेरिका क्रिस्चियन हो त्यो अमेरिकामा क्रिस्चियन नहुँदै नेपालमा क्रिस्चियनिटी आइसकेको थियो, होइन र? 1628मा जतिखेर प्रताप मल्ल थिए, लक्ष्मी नरसिंह मल्ल थिए यहाँ, होइन? यहाँ त्यतिखेरै क्रिस्चियनिटी सुरु भइसकेको थियो। इतिहासले त्यही बताउँछ, प्रमाण पनि त्यही भेटियो, होइन? पृथ्वीनारायण शाह हुनुभन्दा अगाडि नै क्रिस्चियनिटी भएको देखिन्छ 1628मा
यहाँ चर्च पनि थियो भन्ने कुरा चाहिँ भक्तपुरतिर कतिर।
थियो। लेडी अफ our hope भनेर त 1800 कतिमा यी ठमेल नजिकै थियो चर्च पनि, होइन? क्याथोलिक हो तिनीहरू चाहिँ, क्याथोलिककै एउटा सम्प्रदाय हो।
सम्प्रदाय।
त्यसैले उनीहरूले नास्तिकता फैलायो भन्दा पनि केही कर्मचारीहरू नास्तिक थियो होला, त्यो गर्यो होला, मिसयुज गर्यो होला। तर अधिकांश चाहिँ के हो भने राम्रो ठाउँमा प्रयोग भएको हुनाले अब धेरै असर पर्नेवाला छ। बालबालिकाहरूको जुन खाजा कार्यक्रम बन्द हुन्छ, होइन, उनीहरू कुपोषणमा जान सक्छ। धनीहरूले टन्न खानेहरूले, जसका बाबुआमाले भ्रष्टाचार गरेका छ, के के गरेका छ, उनीहरूका छोराछोरी बढी राष्ट्रवादी भएर ए चाहिँदैन विदेशी सहयोग भन्ला, होइन? यहाँ त म सिधै न के भन्न सक्छु भने अधिकांशले काठमाडौँमा घर बनाएको छ नि, जो कर्मचारीको तलबले काठमाडौँमा घर बन्छ, त्यो त सबै भ्रष्टाचार गरे हो नि।
असम्भव छ त्यो त।
हो, तिनीहरूकै छोराछोरीहरू र तिनीहरू नै अहिले के भन्दैछ, हामीलाई सहयोग चाहिँदैन, हामी त टन्न खायौँ, अगायौँ, पुष्ट्यौँ, 7 पुस्तासम्म खाने हामीले थुपार्यौँ, अरू भोकै मरुन् कि जेसुकै मतलब छैन, हामीलाई यस्तो ग्रान्ट सान्ट चाहिँदैन, सहयोग चाहिँदैन भन्छ।
भन्ने तिनीहरू नै हो।
तिनीहरू नै हुन्, उनीहरूलाई पुगिरहेछ, मागेर पुगेको छ, खाएर पुगेको छ, होइन, कता कताबाट ल्याएर खाएर पुगेको छ। तर जब उनीहरू भोकमरीमा जान्छ नि, अनि मात्र उनीहरूलाई थाहा हुन्छ गरिबीको पीडा के हो भनेर। राजा महेन्द्र अमेरिकामा जाँदा रोनाल्ड रेगनसँग सहयोग माग्दा 90% बालबालिका कुपोषण थिए यहाँनिर। त्यो चान्चुने कुरा हो त्यो।
हिन्दू सम्राट गएका थिए।
हो, त्यतिखेर हिन्दू सम्राट भन्थ्यो भन्दैन मलाई थाहा छैन। अब महेन्द्र हो हाम्रो, होइन, आदरणीय राजा हो, रिप्रेजेन्ट गरेर गएको। हामी उनले मागेर मैले खान पाएँ, पौष्टिक आहार त हामीले नि खाएको हो नि त बचपनमा,
उनले नमाग्दै भए कसैले पनि खान पाउँदैन थियो।
कहाँ खान पाउँछन्?
देश कुपोषणमय हुन्थ्यो।
कुपोषणमय थियो, बेला बेलामा रोगका महामारी थियो, रेबिसका सुईहरू आउँछ, मेनिन्जाइटिसकाहरू आउँछ।
होइन, राजाले त राम्रै काम गरेछ फेरि कति राजाले त
हेर्नुहोस्, गर्न सबैले राम्रै गर्छन्, तर राजा एक्लैले केही गर्न सक्दैनन्। राजालाई पनि मान्छे चाहिन्छन्। अनि राजपरिवारमा सबै राम्रो हुन्छ भन्ने पनि छैन।
गलत मान्छेहरूले के गर्ने थियो?
सबैसँग शक्ति बाँडिने भएको हुनाले त्यहाँनिर ठुलो दरबारभित्रै के हुन्छ भने अन्तर सङ्घर्ष हुन्छ पावरको।
हो,
दाजुभाइ बढी छ भनेदेखि दाजुभाइमा होइन पावर सङ्घर्ष हुन्छ त्यहाँ।
कुन चाहिँमा पावरमा आउने,
उसलाई सेनामा ठाउँ चाहियो, व्यापारमा ठाउँ चाहियो, राष्ट्रिय अरू विभिन्न राजनीतिहरूमा ठाउँ चाहियो, नियुक्तिहरूमा ठाउँ चाहियो। मेरो हो, अब त्यही भएर त बेला बेलामा दरबारमा विभिन्न किसिमको काण्डहरू भइरहेको हो नि त, होइन, बहिरी भइरहेछ सुरुदेखि नै।
इकोनोमिकमा पैसा चाहियो, हत्याकाण्ड बढी हुन्छ।
त्यही भएर उनीहरू पनि आन्तरिक झमेलामै फसे।
आन्तरिक झमेलाको कारणले गर्दाखेरि अहिले चाहिँ राजा नै समाप्त गरे।
हो, अब हेर्नुहोस् है, एउटा रहस्य के, हामी बचपनमा हुँदा राजा के हो भन्ने पनि थाहा नहुँदाखेरि हामीलाई के सिकाइन्थ्यो भने स्कुलमा, नेपालमा शाहवंश भनेको यो 13 पुस्ता हो, त्यसपछि चल्दैन, त्यसपछि सिद्धिन्छ भनेर पहिल्यै यो लोकतन्त्रको विरुद्धमा, लोकतन्त्रको आन्दोलन हुनुभन्दा अगाडि नै यो कुरा आउँथ्यो।
हजुर, किन हुन्थ्यो सर त्यो?
अब म भनौँ न 35-36 सालमा एक क्लासबाट सुरु गरेको मान्छे भनौँ न, हो एक दुई क्लासमा हुँदा अब राजा त यो मात्र अन्तिम हो रे, हुँदैन रे भनेर हामीलाई सुनाउँथ्यो क्या एक काठमाडौँमा।
कसरी थाहा हुन्थ्यो?
भनेपछि त यो पहिल्यै षड्यन्त्र गरेको थियो कि क्या हो राजा मार्ने, त्यही हल्ला फिजा होला कि
राजालाई थाहा थिएन त्यो कुरो?
के थाहा अब।
जनतालाई सबैलाई थाहा भइसकेको थियो।
हो, यस्तो यस्तो कुराहरू षड्यन्त्रै षड्यन्त्र भएको देशमा भने मतलब त्यो पनि त्यो राजपरिवारकै अन्तर सङ्घर्ष हो जस्तो लाग्छ कि मलाई। हामीले त सोच्नै सक्थेन नि, राजा भनेको त ओहो ईश्वरभन्दा पनि ठुलो भन्ने सिकाइन्थ्यो नि त हामीलाई त।
पक्कै होइन, संविधान पनि ठुलो, संविधान नलाग्ने, हामीलाई त्यही पढाएको हो।
संविधानभन्दा माथि हुन्थ्यो। हो,
संविधानमा कुनै पनि धारा नलाग्ने, कानुन नलाग्ने, होइन, मान्छे मारे पनि जे गरे पनि उनीहरू चाहिँ शक्तिमा हुन्थे, केही नहुने, तर अरूलाई गऱ्यो भने त्यो कानुन लाग्ने।
राजपरिवारलाई लाग्थेन, राजालाई मात्र होइन पुरै। हो, त्यो त हामीले भोगेर आयो नि। अब अहिले पनि भनौँ न जत्रो यत्रो ठुलो परिवर्तन आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर अपेक्षाकृत रूपमा उनीहरूले त्यो डेलिभरी दिन सकेन नि त हाम्रा नेताहरूले र पार्टीहरूले।
किन दिन सकेन सर यो चाहिँ?
उनीहरूसँग भिजनै छैन भने, कोहीसँग छैन भिजन। उनीहरूसँग भिजन के भिजन छ भने कसरी सत्तामा पुग्ने त्यो भिजन छ।
हावातालमा नेता बस्छन्,
त्यसपछि देशलाई के विकास गर्ने भन्ने भिजन छैन। भिजन त ल्याउने त्यो इमोसनल भिजन ल्याउने के
कस्तो भिजन ल्याउनु पर्ने सर भन्नु त ठ्याक्कै?
र प्र्याक्टिकल भिजन ल्याउनु पर्यो। देशको अर्थतन्त्रले केसम्म धान्न सक्छ होइन, वैदेशिक नीति के हुनु पर्यो। अनि नेपालको गल्ली गल्लीमा खालि होइन अति राष्ट्रवाद सिकाउने, विदेशी नागरिकलाई तुच्छ ठान्ने, म्लेच्छ भन्ने, आफूलाई मात्र उच्च पार्ने गर्न थालेपछि यो देशमा त मान्छे आउन चाहँदैन नि होइन। थाइल्यान्डको ब्याङ्कक सहरमा वार्षिक 1.5 करोड टुरिस्ट आउँछ, काठमाडौँमा 50 लाख मात्र आओस् त नेपालभरिमा, पुरै देशमा देशको अर्थतन्त्र कहाँ पुग्छ?
अहिले कति आउँछन् सर? 10,000 पनि आउँदैन?
अहिले त्यो 12 लाख समथिङ पुगेको छ अहिले।
12 लाख। 12 लाखले उनीहरूले ल्याएको पैसाद्वारा चलिरहेको छ।
ओ नेपालमा त 1 करोड टुरिस्ट ल्याउनुपर्छ क्या वार्षिक। ठाउँ छ नि त हामीसँग, सगरमाथा छ, सब कुराहरू छ।
ओहो, घुमाउने ठाउँ छ। हो,
1 करोड टुरिस्ट आयो भने, पर्यटकहरू आयो भने र उनीहरू 15 दिनको सरदर बसाइ भयो भने यहाँ के हुन्छ भने सम्पूर्ण नेपालीहरूले रोजगार पाउँछ। 1 करोड मान्छे थपिनु भनेको त उत्पादन पनि बढाउनु पर्यो नि त।
पर्यो,
बेकरीहरूले बेकरी आइटम बढाउनु पर्यो होइन, बेभरेजेस जो पेय पदार्थहरूले पेय पदार्थको उत्पादन बढाउनु पर्यो, हो, हार्ड ड्रिङ्क्सवालाहरूले हार्ड ड्रिङ्क्सको उत्पादन बढाउनु पर्यो र अरू होटलहरूले होटलको बेडहरू थप्न सक्नु पर्यो, अस्पतालले अस्पतालको बेडहरू थप्न सक्नु पर्यो।
धान्न पनि सक्नु पर्यो होटेलहरू।
भनेपछि कति रोजगार क्रिएट हुन्छ त्यसबाट अप्रत्यक्ष रूपमा
भनेपछि नेपालले 50 लाख चाहिँ टुरिस्टहरू ल्याउने सम्भावना देख्नुहुन्छ?
छ। नीतिमा भर पर्छ त्यो, र नीतिमा भर पर्छ र नेपाली जनतामा भर पर्छ। एयरपोर्टमा आउने बित्तिकै पर्यटकलाई ह्यारास गर्नु हुँदैन।
डलर आयो पैसाले आयो भनेर ठग्न खोज्ने।
सेतो छाला देख्ने बित्तिकै 100 रुपियाँको चिजलाई 200 रुपियाँ भन्नु हुँदैन होइन। जस्तै अस्ति एउटा नेपालबाट अमेरिका गएर बसेको सुजन भाइ, सुजन ढकाल काठमाडौँमा आएर बस चढ्यो
200 रुपियाँ लियो, कति लियो रे?
होइन।
हो,
अब बाहिरबाट आएको नेपालीलाई त ठगिदिन्छ, पछि उसले कम्प्लेन गरेर 5000 तिर आयो उसलाई जरिमाना।
200को सामान 5000 तिर्यो।
हो, भनेपछि झन् गोरो छाला देखेपछि झन् ठगिदिने। एक ठाउँमा के गरिरहेको थियो, 20 रुपियाँमा किनेको पानी 200 रुपियाँमा बेच्दो रहेछ गाउँमा महिलाले। अनि यो त महँगो भएन र भनेर टुरिस्टले भनेको, त्यो महिलाले ढुङ्गाले हानेर लहट्दै थियो टुरिस्टलाई,
डाँडा डाँडा कुदाउँदै थियो, ओ my God oh my God भन्दै भागिरहेको थियो बिचरा।
डाँडा डाँडा कुदाउँथ्यो। अब हो कति आत्तिएको थियो भन्ने बेला अतिथि देवो भव भन्ने, पाहुना चाहिँ देवता बराबर हुने, अनि ढुङ्गाले हानेर लखेट्ने, एयरपोर्टबाट ट्याक्सीदेखि नै ह्यारेसमेन्ट सुरु गर्ने, अनि जति पनि सरकारी लेभलबाटै विदेशी नागरिक कुनै ठाउँमा प्रवेश गर्नु पऱ्यो भने डबल तेबर फिस हानिदिने होइन।
ओहो।
अब जस्तै उपल्लो मुस्ताङ कता कता जानु पऱ्यो भने दिनको $500 $1000 फोकटमा तिर्नुपर्छ। सर्वसुलभ बनाइदियो भने त आउँछ नि मान्छेहरू होइन।
ओहो।
मुस्ताङ उपल्लो मुस्ताङमा 5 लाख 10 लाख मान्छे गयो भने त्यो जोमसोम र मुस्ताङको एरिया कति धेरै विकास हुन्छ, कति धेरै होइन 5 स्टार होटलहरू खोल्छ। अहिले मुस्ताङमा नेपालको सबभन्दा महँगो होटल मुस्ताङमा छ।
प्लेनमा पनि महँगो,
एक रात सुत्नुहोस् त्यो होटलमा 3 लाख रुपियाँ तपाईँले तिर्नुपर्छ।
त्यो को गएर सोध्छ सर, त्यस्तो महँगो रहेछ त।
अब भिआइपीहरू आउला नि, अब ग्राहक नै नभइकन किन त्यत्रो होटल खोल्यो त होइन?
एक दिनको 6 ग्राहक त
छ, आइरहेछ भिआइपी ग्राहकहरू, जसलाई पैसा भनेको केही होइन जस्तो लाग्छ होइन। जसलाई चाहिँ भनौँ न खल्तीबाट 1 करोड रुपियाँ खस्यो भने त्यो टिप्नुभन्दा बरु छोडेर हिँड्नुमा फाइदा हुन्छ।
सामान्य हो।
त्यो टिप्दा उसको समय खर्च हुन्छ नि, किनभने प्रति सेकेन्ड त्योभन्दा बढी पैसा आइरहेको हुन्छ, त्यो टिप्नलाई 10 सेकेन्ड लाग्ला, उसलाई उल्टै घाटा पनि। त्यस्ता मान्छे अरबपतिहरू पनि त हुन्छ नि। हो त्यस्तोलाई पनि टार्गेट गरेर उच्च स्तरको पर्यटकदेखि लिएर न्यून स्तरको लो बजेटको पर्यटक सबैलाई टार्गेट गरेर पहिला नेपाली सुध्रिनु पर्यो।
सबै खालको चाहिँ व्यवस्थापन सरकारले गर्नु पर्यो।
हामी पाहुना सत्कारमा अग्रिम हुनु पर्यो। गोरा छाला काला छाला देख्ने बित्तिकै यसलाई ठग्नुपर्छ, ट्याक्सी ड्राइभरदेखि लिएर सबैले ठग्नुपर्छ होइन, काहीँ पनि टिकटमा लिएर ठग्नुपर्छ भन्नुभयो
संस्थागत यहाँ त ठगी हुन्छ नि त फेरि।
होइन। देशै जनताको तल्लो लेभलमै भ्रष्ट भएपछि माथि त्यही जनता नै जाने होइन र जहाँ पनि। हाम्रो हुर्काइ बढाइ नै त्यही छ। स्कुलदेखि नै हामी चाहिँ होइन जसरी पनि पैसा कमाऊ भनेर सिकाउँछ, त्यसपछि त हामी तल गइहाल्छौँ नि त।
हो हो।
हेर्नुहोस्, पर्यटन क्षेत्रलाई नेपालले सुधार गर्न सक्यो भने 1 करोड ल्याउने टार्गेट राखेर गयो भने 1 करोड पर्यटक ल्याउँदाखेरि प्रत्यक्ष 50 लाखले रोजगार पाउँछ, अप्रत्यक्ष 1 करोडले रोजगार पाउँछ।
हजुर,
भनेपछि त नेपाली कामदारले नपुगेर हामीले इन्डिया बङ्गलादेशबाट ल्याउनुपर्छ यदि 1 करोड पर्यटक भित्रियो भने।
भिजन हुनु पर्यो। ल सर, हामी अन्तिममा छौँ। समग्रमा आजको यो बसाइको निष्कर्ष चाहिँ के हुन सक्छ सर?
अब त्यही हो, हामी सकारात्मक सोचौँ। समाजमा जो लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, योगदान दिएका व्यक्तिहरू हुनुहुन्छ, एकछिनको रमाइलोको लागि अर्कालाई बेइज्जत गर्ने, गाली गर्ने काम नगरौँ। राम्रो मान्छेले अर्कालाई नराम्रो कहिले पनि गर्दैन। आफू खुब राष्ट्रवादी, अर्का चाहिँ राष्ट्रघाती भन्ने सोच्नु हुँदैन। सबैलाई देशको माया छ। मदन कृष्ण हरिवंश दाईहरू बिचरा उहाँहरूलाई अहिले कति गाह्रो भएर होला, ए यस्तो खा भनेर ट्रोल गराइरहेछ, झुट फैलाइरहेछ। उहाँहरूलाई थाहा छ उहाँहरूको सङ्घर्ष कति छ भनेर होइन। त्यो पैसा लिएर उहाँहरूले कति सचेतना फैलाएर छ र अहिलेसम्म समाजलाई कति ठुलो असर, राम्रो प्रभाव पारिरहेको छ। त्यो करोडौँ रुपियाँले पनि त्यति त्यसले त्यो चेन्ज ल्याउन सकिन्थेन, तर उहाँहरूले त्यो गर्नुभयो एउटा रमाइलो तरिकाले, सृजनात्मक तरिकाले र सूचनामूलक तरिकाले र शिक्षामूलक तरिकाले उहाँहरूले जो दिनुभयो। र उहाँ लगायत दुईजनाको नाम आयो, अरू धेरैले गरेका होलान्। उनीहरूले यदि गलत गरेको छ भने गलत हो, तर बिचरा आफ्नो मेहनत दिएर होइन, त्यहाँको आफ्नो घरमा पैसा थिएन, उनीहरूले सहयोग गरे, त्यस बापत उनीहरूले दिए त राष्ट्रलाई। सबै पैसा उनीहरूले खाए होइन नि त। प्रोडक्सन युनिटलाई खर्च हुँदैन र त्यहाँ स्पट बाईदेखि लिएर सबैलाई पैसा तलब दिनु पर्यो, कलाकारलाई दिनु पर्यो। उहाँहरूले मात्र खाएको त होइन नि, उहाँहरूले त आफ्नो ज्याला लिनुभयो होला, त्यति नै हो। त्यस्तै अरू धेरै ठाउँमा नेपालीहरूलाई सङ्घ संस्थाबाट लाभ भइरहेको थियो। अब रोजगारमा ठुलो असर पर्छ। एक त सिधै युएसएडमा काम गर्ने नेपाली कर्मचारीहरू जो लाखौँ रुपियाँ तलब खाएर बसिरहनु भएको थियो, तल्लो तहलाई पनि धेरै तलब थियो, माथिल्लो तहलाई राम्रो थियो। उनीहरूलाई उनीहरूको परिवारको बिजोग हुन्छ है, उनीहरूको एक्सपर्टिज नेपालले प्रयोग गर्न सक्दैन। त्यसपछि अप्रत्यक्ष रूपमा लाभान्वित भएकाहरू ती पीडित र दलितका छोराछोरीहरू स्कुलमा भर्ना हुन सक्दैनन्, शिक्षा र स्वास्थ्यमा असर पर्छ। विश्वविद्यालयदेखि स्कुल ती अहिले जुन अति राष्ट्रवाद छ नि अर्काको विरोध गर्ने, तिनीहरूले घरबाट 1 रुपियाँ पनि दिँदैनन् त्यो शिक्षामा र स्वास्थ्यमा सुधार गर्नलाई। उनीहरूलाई विरोध गर्न मात्र आउँछ। हामीले सहयोग ल्याउने हो, तर त्यसलाई सदुपयोग गर्नु पर्यो।
अलि यो अतिवाद फैलाउनु हुँदैन कि ए हाम्रो धर्म संस्कृति मास्नलाई सहयोग दिएर रहेछ भनेर। मान्छे जन्मिँदा कोही धर्म लिएर जन्मिँदैन, नाङ्गै जन्मिन्छ। मर्दा पनि सबै छोडेर जान्छ, उसको विचारै मरेर जान्छ। उसले ऊ के धर्म मानेको थियो, कुन विचार थियो, कम्युनिस्ट थियो कि के थियो, मर्ने बेला त्यो सबै पोलिएर जान्छ अथवा गाडिएर जान्छ, सिद्धियो। जन्मिने बेला पनि ऊ रित्तै जन्मिया हो, नाङ्गो जन्मियो। त्यो विचारधारा त यही समाजले हालिदिएको, स्कुलले हालिदिएको, विश्वविद्यालयले हालिदिएको हो र गुरुहरूले हालिदिएको र अरूले हालिदिएको चिज आफूलाई इच्छा लागेको चिज परिवर्तन गर्न मैले पाउँछु, जसले पनि पाउँछ। सबै धर्म संस्कृति परम्परा सबै मान्छेले सृजना गरेको हो, मान्छेले नै फेर्दछ। ढुङ्गे युगमा जे कुरा लागु हुन्थ्यो अहिले त्यो लागु नहुन सक्छ, होइन र? अस्ति हामीले त्यहाँ कुम्भ मेलामा देख्यौँ, 80 जना मान्छे चाहिँ स्वतन्त्र भएर मरे।
हो नि, धर्म
धर्मले मार्दो रहेछ नि त मान्छे त।
हो
भिआइपीहरू हेलिकप्टरमा चढेर सटसट गङ्गा स्नान गरेर आए, तर गरिबका छोराछोरी त मरे नि, होइन?
गइहाले, किचेर मरे बिचरा धनी
यो त सबै धनीको लागि बनाइएको डिजाइन हो कि धर्मकर्महरू। पशुपतिमा जानुहोस्, अलिकति विशेष टिकट लिनुहोस्, तपाईँलाई दर्शन गर्नु सजिलो छ। जहाँ पनि त्यही हो। त्यसैले एउटा मान्छे जन्मिँदै स्वतन्त्र हुन्छ, ऊ मर्दा पनि सबै विचार छोडेर जान्छ। बिचमा अर्काले जबरजस्ती गर्नुहुन्न, तैँले यस्तो गर्नुपर्छ, तैँले यो विचार मान्नुपर्छ भनेर अर्कालाई जबरजस्ती गर्नुहुन्न। स्वतन्त्र मान्छे हो। यो कुरा चाहिँ हामी नेपालीले भनौँ न, मैले बुझेँ भने, सबैले बुझ्यो भने यहाँको द्वन्द्व बन्द हुन्छ।
यही भन्न चाहन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर, नमस्कार।